हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी हेर्न जाँदैछौँ फ्यु टर्मिनोलोजिज इन पाइथन होइन। पाइथन भन्नाले पनि यो कुनै पनि हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको लागि चाहिँ, जस्तो जाभास्क्रिप्टमा पनि यो टर्मिनोलोजिजहरू चाहिँ युज गर्न सकिन्छ and for many other programming language as well. So आज चाहिँ हामी केही बेसिक कन्सेप्टहरू हेरौँ है त। सो हामीसँग तिनवटा कुरा लिएको छौँ आजको लागि हामीले चाहिँ। एउटा भनेको चाहिँ फर्स्ट क्लास फङ्सन भनेको के हो, अर्को भनेको चाहिँ हायर अर्डर फङ्सन केलाई भन्ने भन्ने कुरा छ होइन। कस्तो खालको फङ्सनहरूलाई चाहिँ हामीले हायर अर्डर फङ्सन भन्न सक्छौँ, अनि यो क्लोजर भन्ने चाहिँ के हो त भन्ने कुरा पनि हामी हेर्छौँ। सो हामीसँग कुराहरू छ तिनवटा, र यो तिनवटा कुराहरू चाहिँ समहाउ रिलेटेड जस्तो नै छ होइन। यहाँ डबल ई गएछ, सो ओके ठिक छ, केही छैन, स्पेलिङ हेर्न बसेको होइन हामी। So let's directly jump into the topic होइन। फर्स्ट क्लास फङ्सन भनेको चाहिँ के हो त? सो मैले अलिकता डकुमेन्टहरू निकालेर राखेको छु होइन, thanks to ChatGPT अलिकता यो डेफिनेसन्सहरूको लागि। A programming language is said to support first class function if it treats function as first class citizen. So अब फर्स्ट क्लास सिटिजन भन्ने एउटा नयाँ टर्म आयो होइन। सो कस्तोलाई चाहिँ फर्स्ट क्लास सिटिजन भन्छ त भन्ने एउटा कुरा आयो। अब यहाँ अब फर्स्ट क्लास सिटिजन हुनुको लागि के के हुनुपर्ने रहेछ? Assign to variable. So कुनै पनि एउटा फङ्सन चाहिँ एउटा भेरिएबलमा एसाइन हुन सक्नु पऱ्यो। सो हामी इक्जाम्पल हेर्छौँ अहिले, so don't worry about this होइन। अनि passed as arguments to other function. So कुनै अर्को एउटा फङ्सनमा चाहिँ एज अ आर्गुमेन्ट पनि पास हुन सक्नु पऱ्यो, त्यो एउटा पार्ट छ। अर्को return from another function. So एउटा फङ्सन चाहिँ कुनै अर्को फङ्सनभित्रबाट रिटर्न भएको छ भने चाहिँ त्यसलाई हामीले फर्स्ट क्लास फङ्सन भन्छौँ। सो अर्को भनेको stored in data structures, that is list डिक्सनेरीहरूमा हामीले एज अ फङ्सन, यो कुनै पनि फङ्सनको रिजल्टको कुरा गरिरहेको छैनौँ है, हामीले एज अ फङ्सन नै पास गर्ने कुरा गरिरहेको छौँ। अब इक्जाम्पलमा हेर्छौँ हामी, so that it will be more easier and easier to look at होइन। जस्तो एउटा इक्जाम्पल हेरौँ है त, बेसिक एउटा इक्जाम्पल छ। सो यो इक्जाम्पल हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा सिम्पल फङ्सन छ। यसले चाहिँ के गरिरहेछ, ग्रिट भन्ने फङ्सन छ, ग्रिटले के गरिरहेछ, हेलो वर्ल्ड रिटर्न गरिरहेको छ। र यहाँ चाहिँ हाम्रो यो फर्स्ट क्लास सिटिजन भएको कारणले, फर्स्ट क्लास फङ्सन भएको कारणले, किनकि यसले चाहिँ कुन कुरालाई सेटिस्फाई गर्यो भन्दाखेरि चाहिँ एसाइन टु भेरिएबल्स भन्ने होइन। पाइथनमा हुन त यसलाई नेम भन्छ भेरिएबल भन्दा पनि होइन। सो यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ग्रिट भन्ने फङ्सनलाई यहाँ हामीले कल गरेको छैनौँ है यो फङ्सन, सो that यो चाहिँ एउटा क्लियर भइदियो होइन। हामीले ग्रिटलाई नै राखेको छौँ, ग्रिटको रिजल्टलाई अथवा ग्रिट कल गरेर त्यसको रिटर्न भ्यालुलाई चाहिँ यक्समा राखेको छैनौँ। हामीले एज अ ग्रिटलाई नै एज अ फङ्सन नै हामीले के गरिराखेको छौँ, यक्समा लगेर राखेका छौँ। So that what we can do is, अब यो x as a function treat हुने भयो कि, किनकि हामीले एउटा फङ्सनको भ्यालुलाई यहाँ लगेर रेफरेन्स गरिराखेको छौँ, राखिरहेको छौँ भनेपछि अब हामीले यक्सलाई कल गऱ्यो भने यसले चाहिँ ग्रिटलाई नै कल गर्ने भयो। सो त्यसरी हाम्रो काम गर्छ। सो let's see के हुन्छ। अब यो यक्सलाई कल गरिराखेको छौँ हामीले, तर यसले के दियो, हेलो वर्ल्ड, किनकि यक्स भनेको नै ग्रिट हो। सो यो चाहिँ एउटा इक्जाम्पल भयो फर्स्ट क्लास फङ्सनको। अझै एउटा फङ्सनको यो लास्टवाला एउटा इक्जाम्पल हेरौँ, किनकि यो पास बाई यो भ्याल्युहरू भनेको चाहिँ हाम्रो हायर अर्डर फङ्सनको इक्जाम्पलमा हेर्न सक्छौँ होइन। अनि स्टोर्ड इन डेटा स्ट्रक्चर भनेको चाहिँ जस्तो लिस्ट डिक्सनेरिजहरूमा पनि हामीले फङ्सनलाई नै लगेर राखिदिन सक्छौँ। So let's see that example है। यसलाई मैले कमेन्ट आउट गरिदिएँ। सो let's go here, यहाँ दुईवटा फङ्सन बनाएको छु। सो के पनि छैन फङ्सनमा, के पनि छैन। हाम्रो एउटा सम भन्ने फङ्सन बनाएर राखेको छौँ र सम भन्ने फङ्सनले दुईवटा प्यारामिटर दिन्छ, ए र बी। रिटर्न के गर्छ, A plus B, very obvious. अर्को के छ, सब भन्ने भनेको सब्ट्र्याक्सनको लागि हामीले सब भन्ने एउटा फङ्सन बनाएको छौँ। यसले के गर्छ, ए र बी फेरि प्यारामिटर लिन्छ, रिटर्न के गर्छ, ए माइनस बी, सिम्पल। र अब हेरौँ होइन, असली कुरा चाहिँ यहाँबाट सुरु हुन्छ। जस्तो अब मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा क्यालकुलेसन्स भनेर एउटा डिक्सनेरी बनाइदिएँ। Let's see, calculations भनेर डिक्सनेरी बनाइदिएँ। यसको की चाहिँ के छ, सम भनेर एउटा स्ट्रिङ भ्याल्यु गयो। अनि यसको भ्याल्यु चाहिँ के छ त भन्दाखेरि की भ्याल्यु पेयर हुन्छ डिक्सनेरीमा त। सो की चाहिँ हाम्रो एउटा नन ह्यासेबल फाइल हुनुपर्छ। सो स्ट्रिङ अभियसली होइन, कुनै पनि इम्युटेबल हुनु पऱ्यो। सो यसलाई चाहिँ हामीले एज अ भेरिएबल पठायौँ र यहाँ चाहिँ यो समलाई पास गरिदियौँ कि यो फङ्सनलाई नै। यहाँ हामीले कुनै पनि के भन्छ कोटेसन्सहरू दिएको छैन। सो यो फङ्सन नै डाइरेक्ट एज अ भ्याल्यु हामीले पास गऱ्यौँ। सबमा पनि हामीले त्यही गऱ्यौँ, सब भनेर फेरि यो भ्याल्यु हामीले पास गऱ्यौँ। यहाँ it can be any name, sum two भनेर पनि दिन सक्यौँ, सब टू भनेर पनि दिन सक्यौँ, किनकि दुईवटा भ्यालुलाई सब्ट्र्याक्सन गरिरहेछ। Okay, let's go this way पनि होइन। र यो लाइनलाई चाहिँ मैले क्यान्सल आउट गरिदिएँ। र यहाँ चाहिँ हामी के गरिरहेको छौँ, सम।
Why is it reacting weirdly भन्ने कुरा भयो। Okay, let me fix it. Is it working now? Okay. I don't know why it is acting weird, but I think it's stabilized now for now. Let's see. Sum 2 भनेर दिएँ किनकि यसको हामीले के गर्यौँ, की लियौँ र की लेख्ने बित्तिकै हामीले चाहिँ के गर्छ, कुनै पनि डिक्सनरीको की लेख्ने बित्तिकै त्यसले चाहिँ भ्याल्यु रिटर्न गर्ने हो र यसको भ्याल्युमा चाहिँ यो सम भन्ने फङ्सन आयो र त्यसमा चाहिँ हामीले के राखिदियो, एउटा आर्ग्युमेन्ट दियो 1 र 2। यसले चाहिँ के सपोर्ट गर्छ, 1 र 2। सो let's see हाम्रो के रिजल्ट आउँछ, 3 आउने भयो किनकि 1 र 2 को सम भनेको 3 हुन्छ। र 3 राख्यो भने 1 र 3 राख्यो भने अभियसली 4 आउँछ। So we can see this value here. यसरी चाहिँ यसलाई चाहिँ हामीले के भन्न सक्यौँ, यो फर्स्ट क्लास सिटिजन भएको कारणले फर्स्ट क्लास फङ्सनहरू चाहिँ यसरी हामीले डिफाइन गर्न सक्यौँ र यसलाई चाहिँ हामीले के भन्छौँ, फर्स्ट क्लास फङ्सन भन्छौँ। Let me comment this out अब चाहिँ होइन। सो हामीले चाहिँ एउटा के हेरौँ भन्दाखेरि फर्स्ट क्लास फङ्सन भनेको चाहिँ के रहेछ त भन्दाखेरि कुनै पनि एज अ एउटा भेरिएबलमा पनि एसाइन गर्न मिल्यो, कुनै पनि डेटा स्ट्रक्चरमा एसाइन गर्न पनि मिल्यो, त्यसपछि पास एज आर्गुमेन्ट कुनै पनि फङ्सनमा एज अ आर्गुमेन्ट पास गर्न पनि मिल्यो, रिटर्न फ्रम अनदर फङ्सन कुनै अर्को फङ्सनबाट रिटर्न पनि गर्न मिल्यो। सो यो सबै कुराहरू हुन्छ भने चाहिँ हामीले त्यसलाई के भन्न सक्छौँ भन्दाखेरि फर्स्ट क्लास फङ्सन हो भन्न सक्छौँ। त्यो एउटा फर्स्ट क्लास सिटिजन हो, यो सबै भयो भने र कुनै पनि फर्स्ट क्लास सिटिजनलाई चाहिँ हामीले फर्स्ट क्लास फङ्सन चाहिँ भन्छौँ। र यसै सँगसँगै हामी आयो हाम्रो एउटा नयाँ सेगमेन्टमा। So let's see. So यो हामी हेरौँ सुरुमा फर्स्ट क्लास यो हायर अर्डर फङ्सन हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ अथवा के गर्दो रहेछ हायर अर्डर फङ्सनले भन्ने कुरा छ होइन। Higher order function is a function that does at least one of the following. So दुईटामा एउटा गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले higher order function भन्छौँ। First class function, first class citizen भन्ने चाहिँ as a kind of concept थियो भने यो चाहिँ यो खालको कुराहरू भयो भने चाहिँ यसलाई चाहिँ भन्न सकिन्छ अथवा हायर अर्डर फङ्सन भन्न सकिन्छ भन्ने चाहिँ यसको फङ्सनालिटी जस्तो भयो यो चाहिँ। अनि यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ takes one or more function as argument भन्ने कुरा गरेँ होइन। सो कुनै एउटा फङ्सनले एज अ आर्गुमेन्ट अर्को फङ्सनलाई लिइरहेको छ भने चाहिँ त्यसलाई हामीले के भन्न सक्छौँ, यो चाहिँ हायर अर्डर फङ्सन हो है भन्न सक्छौँ। र अर्को कुरा छ return of function as its result. So अर्को के हुनसक्छ भन्दाखेरि return of function as its result. कुनै पनि एउटा फङ्सनको रिजल्ट चाहिँ एउटा फङ्सन फेरि अर्को एउटा कुनै फङ्सन अथवा त्यही फङ्सन नै पनि रिटर्न भइरहेको छ भने चाहिँ त्यसलाई हामीले के भन्न सक्छौँ, यो चाहिँ हायर अर्डर फङ्सन हो है भनेर आइडेन्टिफाई गर्न सक्छौँ। सो एउटा हायर अर्डर भनिसकेपछि एउटा ठुलो बडाको कुराहरू गरिदिउँ नि त होइन। एउटा सिम्पल इक्जाम्पल छ, यहाँ हेरौँ है, यहाँ चाहिँ के भइरहेको छ, ठुला बडाको कुरा भनेर यहाँ हामीले चाहिँ के गरिरहेको छौँ, एउटा अथर डिफाइन गरिरहेको छौँ होइन। कसले भनेको छ, को ठुलो बडा मान्छेले भनेको, यो एउटा भयो होइन। अनि यो चाहिँ अब यहाँ स्पेसिफाई गऱ्यौँ हामीले सरले भनेको कुरा भनेर होइन। र यो चाहिँ हायर अर्डर फङ्सन हो, किनकि सरले भनेको कुराले के लेखिरहेको छ भन्दाखेरि कसले भनेको फङ्सन भन्ने एउटा फङ्सन आर्गुमेन्ट चाहिँ लेखिरहेको छ। र अर्को चाहिँ एउटा म्यासेज, कुरा चाहिँ के हो त, कसले भनेको अनि कुरा। सो यो गर्दाखेरि चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि रिटर्न के गर्ने भन्दाखेरि कसले भनेको फङ्सन, त्यसमा चाहिँ हामीले सर भनेर एउटा प्यारामिटर पास गऱ्यौँ, यहाँ भित्रबाट हामीले कल गरिरहेको छौँ, यो एउटा फङ्सन नै पास गऱ्यौँ र यो फङ्सनलाई चाहिँ यो फङ्सनको भित्रबाट चाहिँ हामीले कल गरिरहेको छौँ र यो फङ्सन कल भयो, कल हुँदैन फेरि यो कुरा चाहिँ हामीले यहाँ डिफाइन गऱ्यौँ। सो यो भइसकेपछि अब के हुन्छ त, सिम्पल कुरा छ है। जस्तो सरले भनेको कुरा अनि यहाँ गएर हामीले चाहिँ के गरेर छ भन्दाखेरि कसले भनेको यहाँसम्म हामीलाई थाहा छैन। सो यहाँ गएर हामीले डिफाइन गऱ्यौँ सरले भनेको। सो सर भनेर डिफाइन गरिसकेपछि यहाँ के आउने भन्दाखेरि यसले रिटर्न के गर्ने भयो, अथर। अथर भनेको यहाँ हामीले सर दियौँ, सो सरले भन्नुभएको अनि के कुरा, यो कुरा। सो यहाँ हामीले चाहिँ दिँदैछौँ होइन। सो यहाँ अब हेरौँ, यता प्रिन्ट गर्दाखेरि हामीले के गरिरहेको छौँ, सरले भनेको कुरा ठुला बडाको कुरा भन्ने एउटा फङ्सन नै पास गऱ्यौँ। यहाँ हामीले डिफाइन गरेको छैन, त्यो भित्र नै डिफाइन छ स्ट्याटिकल्ली सरले भनेको भनेर, किनकि यो हामीले स्पेसिफिकल्ली एउटा डिफाइन गऱ्यौँ। अनि पाइथनले हायर अर्डर फङ्सन सपोर्ट गर्छ रे भन्ने खालको कुरा भयो। सो यसलाई हामीले प्रिन्ट गरेर हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले एज अ फङ्सन नै पास गरेको थियौँ, फङ्सन पास गरेर यहाँबाट कल गऱ्यौँ सर भन्ने एउटा भ्यालु दिएर। सो यहाँबाट चाहिँ बल्ल फङ्सन कल भएर त्यसको रिजल्ट आयो र यहाँ कुरा गरियो। सो यसले चाहिँ के भन्यो, सरले भन्नुभएको पाइथनले हायर अर्डर फङ्सन गर्छ रे। यहाँ गएर अरू पनि दिन सकियो।
जस्तो प्रिन्ट, त्यसपछि गएर ठुला बडाको कुरा सर भनेर जाँदैन, यो फङ्सन नै जान्छ। अर्को कुरा भनेको अब यहाँबाट चाहिँ के प्रिन्ट हुने भयो, ओके सो यो डाइरेक्ट कल भएछ, सरले भनेको कुरा नै होइन नि त, सरले भनेको कुरा भन्दाखेरि सुरुमा चाहिँ किनकि त्यो एउटा फङ्सन हो। सो सरले भनेको कुरा ठुला बडाको कुरा भन्ने फङ्सन गयो र त्यहाँबाट चाहिँ हेलो वर्ल्ड भनेर गइसकेपछि अब यहाँ चाहिँ के भन्नुभयो फेरि सरले भन्नुभएको हेलो वर्ल्ड। सो यसरी चाहिँ हाम्रो यो प्रिन्ट आउट भयो। अलिकता वियर्ड जस्तो लाग्न सक्छ, जस्ट मैले एउटा नेपाली टच दिन खोजेको हो। यसलाई चाहिँ अझ बेटर वेमा चाहिँ कसरी लेख्न सकिन्छ? हायर अर्डर फङ्सन भनेको हाम्रो दुईवटा कुरा थियो, एउटा भनेको takes one or more function as argument होइन। सो यहाँ चाहिँ हामीले एउटा मात्र फङ्सन नभएर अर्को पनि फङ्सनहरू दिन सक्छौँ। So let's not make it over complicate. र यसैको अर्को मेथड के छ भन्दाखेरि return of function as its result पनि भन्छ होइन। सो यही इक्जाम्पललाई अझ एउटा बेटर वेमा हेरौँ त। सो यसलाई मैले गरिदिएँ कमेन्ट आउट। अब यहाँ हेरौँ, यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब सेम कुरा नै हो। अब यहाँ फेरि एउटा फङ्सन डिफाइन गरेको छ हामीले ठुला बडाको कुरा भनेर, ठुला बडाको कुरा भनेर एउटा फङ्सन डिफाइन गऱ्यौँ र यहाँ चाहिँ पास के गऱ्यौँ भन्दाखेरि अथर भनेर एउटा फेरि पास गऱ्यौँ होइन, कसले भनेको त्यो कुरा भन्ने खालको। अनि यहाँ एउटा प्रिफिक्स भ्याल्यु भनेर हामीले के दियौँ भन्दाखेरि यहाँ चाहिँ अथरले भन्नुभएको हो भनेर फेरि हामीले एउटा प्रिफिक्स भ्याल्यु दियौँ र यहाँ कुरा भनेर एउटा फेरि क्लोजर फङ्सन बन्यो र यहाँ चाहिँ हामीले के एउटा पास गऱ्यौँ भन्दाखेरि म्यासेज भनेर पास गर्यौँ फेरि। र यसले चाहिँ के रिटर्न गर्ने भन्दाखेरि यो प्रिफिक्स र यो म्यासेजलाई जोइन गरेर चाहिँ यसले रिटर्न गर्ने भयो। र यो ठुला बडाको कुराले चाहिँ के रिटर्न गर्ने भयो भन्दाखेरि चाहिँ यो कुरा भन्ने म्यासेजलाई चाहिँ रिटर्न गर्ने भयो। सो हामीसँग के हुन्छ भन्दाखेरि प्रिफिक्स भन्ने भ्याल्यु छ यहाँ छ, अनि त्यसपछि म्यासेज भन्ने म्यासेज त छँदैछ होइन। सो यो कुरा भइहाल्यो। त्यसपछि अब यहाँ यसले चाहिँ के गर्ने भयो भन्दाखेरि ठुला बडाको कुरा रिटर्न गर्दाखेरि हामीले कल गर्दाखेरि चाहिँ यसले कुरालाई रिटर्न गर्ने भयो। सो यहाँ भनिराखेको थियो नि return of function as its result. अब यहाँ चाहिँ रिजल्ट के गरिरहेछ भन्दाखेरि कुरा भन्ने एउटा फङ्सनलाई नै रिटर्न गरिराखेको छ। सो यहाँ हेरौँ अब कसरी काम गर्न सकिन्छ यसमा। अब यहाँ सरको कुरा भनेर एउटा मैले भेरिएबल बनाएँ र यसले चाहिँ के गर्ने भन्दाखेरि ठुला बडाको कुरा सर भनेपछि यो सरको कुरा भेरिएबलमा चाहिँ ठुला बडाको कुरा सर भनेर चाहिँ पास भयो। त्यो पास हुने बित्तिकै के भयो त, प्रिफिक्समा गएर के हुने भयो, यहाँ चाहिँ सर भनेर आएर बस्ने भयो एउटा भ्यालु चाहिँ, भनेको सरले भन्नुभएको भन्ने कुरा आयो। त्यसपछि यसले रिटर्न के गर्यो भन्दाखेरि कुरा भन्ने चाहिँ फङ्सन रिटर्न गर्यो, फङ्सनको कल होइन, किनकि यो म्यासेज अझै पनि हामीले दिएको छैनौँ। सो अघि हामीले हायर अर्डर फङ्सनमा हेरिसक्यौँ, कुनै पनि हामीले एउटा भेरिएबलमा चाहिँ एउटा फङ्सन नै पनि भ्यालु पास गर्न सक्छौँ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। सो अब चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सरको कुरा भनेर हामीले के गर्न सक्यौँ, यो फङ्सन, किनकि यो फङ्सन रिटर्न गरेको थियो, सो यो फङ्सनमा चाहिँ हामीले म्यासेज भनेर दियौँ भने पाइथनले हायर अर्डर सपोर्ट गर्छ रे भनेर मात्र म्यासेज गऱ्यौँ र यो सरको कुरा भनेर चाहिँ हामीले यसबाट कल गऱ्यौँ। सो यो कल गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, फेरि सेम रिजल्ट आउँछ। So let me clear this out first सुरुमा होइन। सो यहाँ गएर अब हामीले हेऱ्यौँ भने चाहिँ के आउने भयो, सरले भन्नुभएको पाइथनले हायर अर्डर फङ्सन सपोर्ट गर्छ अरे। सरको कुरा हुने बित्तिकै यसले के गरिरहेको छ भन्दाखेरि ठुला बडाको कुराबाट यो रिटर्न भएको हो। सो यहाँ सर भनेर भ्यालु गइसकेको छ र त्यो प्रिफिक्स जोइन गरेर यो म्यासेजलाई जोइन गरेर चाहिँ यसले यो म्यासेजलाई चाहिँ फेरि रिटर्न आउट गरिदियो। सो यो कुरामा के भयो, यो म्यासेज हामीले पास गऱ्यौँ, रिटर्न गर्दाखेरि चाहिँ प्रिफिक्स र दुईवटा भ्यालु दियो। सो यसलाई चाहिँ भन्छौँ हामीले हायर अर्डर फङ्सन। यहीँबाट हामीले क्लोजरको कुरा पनि बुझ्न सक्छौँ होइन। क्लोजर भनेको बेसिकली के हो भन्दाखेरि चाहिँ प्रिफिक्स भन्ने भ्यालु त हाम्रो कुन स्कोपमा छ, हामीले नेम स्पेसको कुराहरू अघिल्लो भिडियोमा गरेको छौँ। So if you haven't watch that video you can watch this, I'll provide this in इन्डेक्सतिर कतै माथि देखाइदिन्छु होइन, पपअप आउँछ। So that will be one thing. So यो ठुला बडाको कुराको स्कोप त हामीले कल गरिसकेको थियो, यो फङ्सन त एक्जिक्युट भएर सकिसक्यो, तर पनि अझै हाम्रो यो प्रिफिक्स भन्ने भ्यालु बाँकी रहिरहेको छ नि त होइन, किनकि यो क्लोज भएको छैन नि त यसको भेरिएबल चाहिँ। सो यो फङ्सन, यो भित्रको इनर फङ्सन क्लोज नहुँदासम्म चाहिँ यो इन्क्लोजिङ नेम स्पेसले गर्दाखेरि रहिराख्ने भ्यालु भएकोले चाहिँ एज अ क्लोजर भन्न सकिन्छ। सो अलिकति फर्मल्ली जाउँ होइन, च्याट जिपिटीले के डेफिनेसन दिएको छ हामीलाई, सो त्यही अनुसार हेरौँ एकचोटि सुरुमा डेफिनेसनको पार्टहरू चाहिँ, त्यसपछि हामी फेरि कोर फङ्सनालिटीतिरै जान्छौँ। सो ल हेरौँ है त, यसलाई मैले चाहिँ अनकमेन्ट आउट गरिदिएँ।
क्लोजरको लागि चाहिँ के छ भन्दाखेरि की क्यारेक्टरिस्टिक्स अफ क्लोजर भनेको चाहिँ के छ भन्दाखेरि एउटा नेस्टेड फङ्सन हुन्छ। सो यहाँ हामीले देखिसक्यौँ एउटा नेस्टेड फङ्सन छ। यसको लागि अर्को इक्जाम्पल पनि हेर्छौँ, आत्तिनु परेन होइन। References to close enclosing name space भन्छ होइन। फेरि हामीले अघि नै कुरा गरिसक्यौँ, यो प्रिफिक्स भन्ने नेम स्पेस के भन्छ, इन्क्लोजिङ नेम स्पेसको रेफरेन्सेस चाहिँ हामीसँग इनर फङ्सनमा reference variables with it enclosing outer function. So यसको आउटर फङ्सनको कुनै पनि एउटा रेफरेन्सेसहरू चाहिँ हामीसँग अझै पनि एभाइलेबल हुन्छ। अनि पर्सिस्टेन्स अफ स्कोप कुरा गर्छ, the captured variable persist even after the outer function has exited हुन्छ होइन। सो आउटर फङ्सन यहाँ हाम्रो एक्जिक्युट भइसकेको थियो, खुलाबडाको कुरा भनेर त हामीले आउटर फङ्सनलाई त एक्जिक्युट गरिसकेको, तर पनि यो प्रिफिक्स भन्ने भ्याल्यु चाहिँ अझै पनि हाम्रो बाँकी रहिरहेको छ। सो यसलाई चाहिँ हामीले के भन्छौँ, क्लोजर भन्छौँ। सो यहाँ मैले चाहिँ एउटा फङ्सन डिफाइन गरेको छु होइन। सो क्लोजर कसरी काम गर्छ हेरौँ, त्यसैको इक्जाम्पल होइन। सो ल, क्लोजरको लागि हामीले एउटा इक्जाम्पल लियो ब्रेकअप। सो ब्रेकअप त भयो, ब्रेकअप त एक्जिक्युट भयो। अब रियलाइजेसन स्टेप्स भनेर चाहिँ हाम्रो ब्रेकअपसँग चाहिँ के भन्छ, एउटा रियलाइजेसनको स्टेजेसहरू छ। सो सुरुमा कम्युनिकेसन गर्नुपर्ने होला, having a final conversation to discuss what went wrong भन्ने छ। त्यसपछि गएर सेल्फ रियलाइजेसन होला, त्यसको डेफिनेसन छ अलिकता केही होइन। त्यसपछि एक्सेप्टेन्स, ल अब चाहिँ फाइनल्ली ब्रेकअप नै भएको हो भनेर एक्सेप्ट गर्ने स्टेज आयो। त्यसपछि फर्गिभनेसको कुरा गर्छ। त्यसपछि कुनै पनि रिस राग छ भने चाहिँ लौ त ठिकै छ भनेर फर्गिभ गरिदिने कुराहरू भयो। त्यसपछि गएर हाम्रो अर्को कुरा छ मुभ। सबै कुरा सकिसकेपछि अब के हुन्छ भन्दाखेरि बल्ल हामी के हुने भयो, हामीले क्लोजर पाउने भयो। सबै क्लोजरको स्टेप सकियो। त्यसपछि हामी चाहिँ लौ त तिमी तिम्रो बाटो म मेरो बाटो भनेर चाहिँ अब मुभ अन हुने कुराहरू आयो। अनि यो क्लोजर भन्ने फङ्सन छ हामीसँग होइन। जस्तो ब्रेकअप भन्ने चाहिँ हाम्रो एक्जिक्युट भइसक्यो। अब यहाँ हेर्छौँ है अहिले हामीले, र यहाँ चाहिँ हामीले क्लोजर भनेर देखेको छौँ। क्लोजरबाट चाहिँ रियलाइजेसन स्टेप हुँदासम्म चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि पप गरिरहेको छौँ वान बाई वान फर्स्ट इन्डेक्सबाट। सो सुरुमा कम्युनिकेसन हुन्छ, त्यसपछि सेल्फ रियलाइजेसन हुन्छ, त्यसपछि एक्सेप्टेन्स हुन्छ, फर्गिभनेस हुन्छ, अनि बल्ल मुभ अन हुन्छ। अनि लास्टमा गएर यो छैन भने रियलाइजेसन स्टेप सकिसकेपछि एन्ड भयो, सक्यो सबै। अनि यहाँ चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि सो अब यो एउटा फनी पार्ट त भइहाल्यो। सो अब यहाँ हेरौँ है त पाइथनको फङ्सन वाइज कसरी छ। सो यो ब्रेकअपभित्र चाहिँ एउटा नेस्टेड फङ्सन छ। सो यहाँ कुरा भयो होइन, नेस्टेड फङ्सनको कुरा आयो। अब रेफरेन्स, यसको रेफरेन्स चाहिँ हामीलाई यहाँभित्र आइरहेको छ होइन, युज गरिरहेको छ। अनि त्यसपछि गएर पर्सिस्टेन्स अफ स्कोपको कुरा छ। सो यो एक्जिक्युट भइसक्दा पनि यसको हामीले पप गऱ्यौँ भने त्यो भ्याल्यु अझै पनि डिलिट भइरहेको छ। अनि त्यसपछि गएर नयाँ जिरोमा इन्डेक्समा आइरहेको छ भ्याल्युहरू होइन। So how normally pop action works भन्ने कुरा लिस्टमा छ नि त यो त रियलाइजेसन स्टेप्सहरू। सो त्यो स्टेप हटाउँदाखेरि चाहिँ पर्सिस्ट भइरहेको छ नि त डेटाहरू नेक्स्ट स्टेपको लागि पनि। सो यो चाहिँ कसरी काम गर्छ हामी हेर्छौँ। जस्तो यसलाई चाहिँ सुरुमा हटाइदिँदै जाउँ, यो हेरौँ है त सुरुमा। सो ब्रेकअप भयो भन्नको लागि हामीले सुरुमा चाहिँ के गर्ने भन्दाखेरि ब्रेकअप फङ्सन चाहिँ कल गर्ने भयो। सो ब्रेकअपको काम त सकियो, ब्रेकअप त भइसक्यो होइन। तर अझै ब्रेकअप भइसकेपछि पनि यो रियलाइजेसनको स्टेपहरू त ब्रेकअपभित्रै थियो, हाम्रो क्लोजरको पार्टभित्रको त कुरा होइन। तर यसलाई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि क्लोजर भन्ने नाममा चाहिँ यो क्लोजर फङ्सनलाई चाहिँ इनिसिएट गऱ्यौँ। र यो क्लोजर भन्ने फङ्सन अथवा क्लोजर एउटै एउटै नाम भएर अलिकति झुक्किन सक्छ, क्लोजर भयो ब्रेकअप भयो नै राखिदिउँ न होइन, ब्रेकअप भयो भनेर राखिदिउँ अथवा के भन्ने मुभ अन हुनु पर्यो भनेर राखिदिउँ। सो मल्टिपल टाइम स्ट्रगल गर्नु पऱ्यो मुभ अन हुनुको लागि। सो एकचोटि के भयो भन्दाखेरि चाहिँ मुभ अन हुनु पऱ्यो, is equals to breakup. Breakup भइसकेपछि मुभ अन हुने प्रक्रिया चाहिँ सुरु भयो बल्ल। सो ब्रेकअप भन्ने फङ्सन एक्जिक्युट हुँदाखेरि यो क्लोजर खोज्नतिर लाग्यो हामी बल्ल। ब्रेकअप नहुँदासम्म त किन क्लोजर खोज्नु पऱ्यो, त्यति बेलासम्म त रिलेसन टिकाउनु पऱ्यो होइन। ब्रेकअप भइसकेपछि चाहिँ मुभ अन हुनु पऱ्यो, क्लोजर खोज्नु पऱ्यो। सो यो फङ्सन चाहिँ एक्जिक्युट गऱ्यो र यहाँबाट हामीले क्लोजर खोज्न थाल्यौँ र क्लोजरको लागि रियलाइजेसन स्टेप चाहिँ हाम्रो ब्रेकअप स्टेजमै छ, ब्रेकअपको पाटोमै छ होइन, ब्रेकअपको स्कोपमै छ। ब्रेकअप हुँदा नै क्लोजर चाहिने हो, त्यही भएर ब्रेकअपको स्टेजमा छ, क्लोजरको स्टेपमा छैन, किनकि क्लोजर भनेको it's by step. So यहाँ हेरौँ है त, सुरुमा यो मात्र गरौँ, त्यसरी गरौँ होइन, एकचोटि डिबगर अन गरौँ होला बरु यसको लागि, त्यहाँबाट बेटर भिजुलाइजेसन हुनसक्छ। पाइथन फाइल नै गरौँ होइन। सो अब यो मुभ अन हुनु पऱ्यो भन्ने फङ्सन चाहिँ कल गर्यो होइन। सो यो ब्रेकअप भइसक्यो। अब यहाँ हामी डिबग कन्सोलमा जाउँ, यहाँ गएर भ्याल्युहरू हेरौँ। ओके, सो मुभ अन हुनु पऱ्यो। यो तल आइरहेको छ कि नै होइन, I don't know if it's visible or not. मोबाइलमा चाहिँ नआउन सक्छ, but let me try to zoom in. Okay, यत्तिको भएपछि त यो देखिनु पर्ने हो मोबाइल डिभाइसेसहरूमा पनि। सो यसलाई पनि हाइड गऱ्यो भने चाहिँ देखिनु पर्ने हो अझै। सो यो अझै एक step. Okay, so move on हुनु परेको फर्स्ट स्टेज हेरौँ है त। के गर्ने भन्दाखेरि कम्युनिकेसन हुनु पऱ्यो सुरुमा चाहिँ, फेरि मुभ अन हुनु पऱ्यो, अझै अझै पुगेन हामीलाई, क्लोजर पुगेन। फेरि के हुने भयो, सेल्फ रियलाइजेसन स्टेट आयो हाम्रो। त्यसपछि अझै हेरौँ मुभ अन हुनु पऱ्यो। यहाँ चाहिँ हामीले प्रोग्रामेटिकल्ली टेक्निकल्ली चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो रियलाइजेसन स्टेप चाहिँ हामीले पप गरिराखेको छौँ है, भनेको एक एकवटा स्टेज पार गरिरहेको छौँ र त्यसको स्कोप चाहिँ अझै पनि के छ भन्दाखेरि पर्सिस्टेन्स छ, किनकि हामीले डिलिट गर्दाखेरि डिलिट भइरहेको छ। इभन दो यो ब्रेकअप भन्ने स्कोप त अघि नै कम्प्लिट भइसक्यो, ब्रेकअप त सुरुमै भइसक्यो, त्यही पनि यहाँ फेरि गयौँ हामी, फेरि के छ एक्सेप्टेन्सको स्टेट आयो, त्यसपछि फर्गिभनेसको स्टेट आयो, त्यसपछि मुभिङ अनको स्टेट आयो, त्यसपछि एन्ड सक्यो। अब जति गरे नि एन्ड नै छ, योभन्दा धेरै मुभ अन हुने स्टेप छैनन्। त्यसपछि चाहिँ हामी मुभ अन भयो। सो यसरी चाहिँ हामीले क्लोजरलाई चाहिँ प्रोग्रामेटिकल्ली बुझ्न सक्छौँ। Let's reduce the size of it होइन। ओके, सो यसको बारेमा यति नै थियो। Hope you guys like this video. मन पर्यो भने you can like, comment and share this video to anyone you like होइन। यति नै हो। सो अरू कुनै भिडियोमा भेटौँला फेरि, त्यतिन्जेलका लागि हस्त धन्यवाद।